गायिका बिन्दु बिहानी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
विनोद भाइ, के छ त खबर?
सबै ठिक छ।
किन मुस्कान अलिकति कम भयो कि? विनोद भाइको अर्ग्यानिक हाँसोले सबैको मन जितेको छ हैन। अर्ग्यानिक बोली, अर्ग्यानिक गाउँको त्यो के अरे जौबारीको ठिटोलाई सबले रुचाएका छन्। सँगसँगै विनोद भाइको कला,
हजुर।
घर जलेर खरानी भयो तर विनोद भाइको गीत गाउने रहर जलेन र त त्यो सङ्घर्षले अहिले सार्थकता पाएको छ, यो स्थानसम्म पुर्याएको छ। आज रेकर्ड भएको गीत बिन्दु बिहानीसँगको कस्तो थियो पहिला त्यो सुनौँ, त्यसपछि अन्य कुराकानी गरौँला।
हजुर। हुन्छ, सँगै गाउँ।
होइन, गीत कस्तो लाग्यो भनेर सोध्दै हुनुहुन्छ।
एकदम राम्रो लाग्यो।
गाउँदा अप्ठ्यारो के भयो, कस्तो भयो?
अप्ठ्यारो भए पनि हजुरले सिकाइदिइहाल्नु भयो नि त्योभन्दा
हो, सिकाएपछि सजिलो लाग्यो होइन?
राम्रो। हजुर हजुर।
विनोद भाइ लजाउँछन् क्या हो? अरूसँग त खासै लजा देखेको थिइनँ।
होइन, भाइ हो मेरो होइन, लजाएको होइन कि बिचरा उसलाई त्यो बोल्नै नआउने, अब एकदम क्यामेराको अगाडि लाज डर भन्ने भएर होला होइन, डराउनु हुँदैन।
ए ए म
मैले पनि फेरि त्यस्तो क्यामेरा फेस बेसरी क्यामेरा फेस गर्ने बेसरी ओहो भन्ने त्यो चर्चितै फेरि होइन म नि, भाइ जस्तो म नि त्यस्तै हो।
ल,
मैले पनि आफै अब लय शब्द गरेर होइन
हिजो गीत रेकर्डिङको क्रममा भाइलाई दिएको आशीर्वाद त एकदमै प्रशंसा भइआएको छ तपाईँको।
भाइलाई त्यही त भने नि, अब म पनि बेसरी त्यो चलेर भाइलाई सम्झेको होइन कि, म पनि भाइ जस्तै स्ट्रगल पिरियडमै हो।
हजुर।
हुन त म यो क्षेत्रमा आएको त धेरै नै वर्ष भइसक्यो, 10 वर्ष, 10-12 वर्ष नै भइसक्यो, तर भइसक्यो।
ओहो, एक दशकको सङ्घर्ष निरन्तर जारी छ अझै।
हजुर, गीतहरू पनि धेरै गाएको छु गाउनलाई होइन, तर अब सोचे जस्तो छैन, चाहे जस्तो भएको छैन।
पहिला यसो गरौँ, आज गाएको गीत सुनौँ एक एक लाइन, त्यसपछि तपाईँको पहिला पुराना गीतहरू सुनौला।
हस्, मैले आफै लय शब्द बनाएको हो यसमा पनि, भाइलाई सम्झेर मैले भाइको स्वर एकदम राम्रो लाग्यो।
हजुर।
त्यसैमाथि पनि भाइ यति माया लाग्ने भाइ है, अब भनौँ न सहकार्य गर्दा पनि एकदम सोझोपन होइन, मान्छे हाँसिरहने, अनि अब के भन्नु है, अब उमेर पनि सानै छ भाइको, स्वर पनि राम्रो छ, प्रगति जे होस् मलाई लाग्छ भाइको लङ लास्टिङ नै हुन्छ।
निर्दोषपन छ कि भाइमा चाहिँ।
नमात्तिनु नआत्तिनु, अब भनिहालेँ मैले, म 10-11 वर्ष भइसक्यो यो फिल्डमा आएको, त्यही भएर आत्तिनु हुँदैन, 10 वर्ष भनेको चान्चुने कुरा होइन।
विनोद भाइले के सिक्नुपर्छ भनेपछि 10 वर्ष सङ्घर्ष गरेका, साधना गरेर अहिलेसम्म पनि यसरी नचिनिएका छायामा रहेका कलाकारहरूको त्यो दर्जामा अहिले त्यो स्थान भाइले चाहिँ एक हप्तामै भनौँ न है।
मान्छे पनि हो। हजुर,
कस्तो लाग्छ भाइ?
हजुर।
सपना हो कि विपना हो यो?
यो त सपना जस्तै हो नि है, सपना जस्तै।
एकदम सबै।
अब कहिले नसोचेको काठमाडौँ जाम्ला भनेर यसरी अब आफ्नो गीतहरू अब यति चर्चित कलाकारहरू हिजो पूर्णकला दिदीसँग गाउनुभयो होइन, त्यो सोच्न त सोच्नु भएको थियो होला कि, तर यति छिटै समयमा यस्तो हुन्छ भन्ने चाहिँ थिएन होला।
हजुर।
तर अझै हुन बाँकी छ, फेरि अझै हुन बाँकी छ। ल हामी
सपना पनि नदेखेको भन्छन् के र के हो होइन भाइ?
त्यस्तो लाग्दैन थियो, अब अगाडि जान्छु होला, यसरी गीत गाउँछु होला, अनि कहाँ कलाकारहरूसँग भेट्न भयो। मैले कोही कलाकार देखेको थिइनँ पहिला।
हो अहिलेसम्म
हजुर। अहिलेसम्म देखेको थिइनँ। जब तपाईँहरूले यहाँ ल्याउनु भयो अनि बल्ल उहाँहरू सबैलाई देख्न पाएँ, नभए पहिला त कसैलाई देखेको थिइनँ मैले।
हो र? फ्यान चाहिँ कसको नि भाइ?
फ्यान त अब धेरै गीत अब सुन्छु, तर कोही यहाँ हो यो हो ऊ भन्ने त्यति थाहा हुँदैन, यहाँ यो हुनुहुन्छ त्यस्तो थाहा छैन त्यति।
हजुर भयो रेडियो। हस्,
कपाल पालेको हिसाबले त राजेश हमालको फ्यान हो कि भन्ने आशंका गर्छन् नि धेरैले।
साँच्चै भाइले लोकगीत बढी सुन्नुहुन्थ्यो क्या आधुनिक?
होइन, म सबै।
सबै खालको गाउन सबै खालको मनपर्छ, त्यही भएर पनि सजिलो भयो भाइलाई
हजुर सर। हजुर।
ए
लोक प्याटर्नको गीतहरू पनि गाउनलाई।
हजुर।
ठिक छ, राम्रो छ,
आजको गीत पनि अलि फरक टाइपकै छ।
अलि फरक टाइपको छ।
हजुर।
ल सुनिहाल।
हजुरको गीत पनि फरक छ।
ल हामी एक टुक्का गाउँछौँ अनि हामी हाम्रो कामतिर लाग्छौँ है।
ल त्यसपछि ल सुटिङको दौरानमा छौँ।
हुन्छ।
मरम भाछ भिरबाट खसेर,
मरम के छ भिरबाट खसेर, अन्धो माया अन्जानमा बसेर,
अन्धो
खाने मायनी भुल्न कहाँ सक्छु र रहेछ र बरै अर्कैको भए नि, अर्कैको भए नि।
ओहो, अर्कैको हुँदासम्म पनि भुल्न नसकिरहेको छ यो साँचो माया है,
हजुर एकदम साँचो माया।
त्यही कुरा व्यक्त गरे गीतले।
यो गीतले चाहिँ त्यही भन्न खोज्या हो, अब तिमी अर्कैको हुँदा पनि मैले तिमीलाई भुल्न सकिरहेको छैन भन्ने।
यहाँहरूले एकदम कोही केटीले धोका दिएको यस्तो फिल गरेर गाउनु, कोही केटीले धोका दिएको छैन।
मैले त्यही भन्छु क्या बाबु होइन, तिमीलाई हुन्छ नि कसैले धोका दिएर तिमीलाई कसैले छोडेर गएर तिमीले माया गरेको मान्छेले तिमीलाई छोडेर गयो गइसक्यो
मैले हो त्यो बेला चाहिँ तपाईँले भन्नुभयो नि, मैले बुवा आमालाई सम्झेर गाएको।
है।
हजुर।
अब जस्तो बिन्दुजी त अब तपाईँ त
आमाले
अब कसैले छोडेको छैन आफ्नो होइन, त्यस्तो छैन भने अनि बुवा आमालाई सम्झे यसो याद नआउने अलिक त्यही भएर गाएँ।
यो गीतको सर्जक पनि हुनुहुन्छ होइन? तपाईँ त यो गीतको सर्जक, शब्द सर्जक तपाईँ आफै, तपाईँको जिन्दगीमा चाहिँ कतिको मेल खान्छ यो गीत?
मेरो जिन्दगीमा
मलाई त मेलै खाएर लेख्नु भएको कि जस्तो।
आमा होइन, एउटा अब सर्जकलाई मेलै खानुपर्छ भन्ने कुरा त हुँदैन, कतिपय देखेको कुरा पनि हुन्छ होइन, कतिपय त्यो फिल हो कि एउटा त्यो सोच्दा सोच्दा त्यो शब्द थेगो आयो कि होइन, अब कस्तो यो ज्यान खाने माया नि, ए त्यो आइसके पछाडि होइन अब यसलाई चाहिँ के गर्ने, यसलाई कस्तो मेलोडी सुट गर्छ, कस्तो शब्दहरू सुट गर्छ भन्ने कुरा हुन्छ। अनि त्यही अनुसार म त्यसमै डुबेर लेखेको त
जे
त्यसमा डुबेर लेख्नुपर्छ।
मेरै
होस् धेरैको जीवनमा मेल खान्छ यो गीत।
खान्छ एकदम हो नि।
जस्तो ज्यान खाने मायामा चाहिँ पर्नु भएको छ कि छैन? त्यो पनि बुझिहालेँ किनकि ज्यान खाने माया
ज्यान खाने माया, ज्यान खाने मायामा, ज्यान खाने माया त्यस्तो छैन
हजुर हजुर, राम्रै मायामा पर्नु भएको छ, ज्यान खाने जस्तो अवस्थामा पुगेको छैन।
होइन, राम्रै होइन। माया त यस्तो हो, माया भन्ने कुरा अब सबैले समग्रमा सबैले माया गर्नुहुन्छ, तर त्यस्तो एकदम ज्यानै खाने माया, बेसरी माया गर्ने माया चाहिँ छैन फेरि।
जस खोजीमा हुनुहुन्छ।
खोजीमा पनि अब हेरौँ। अब
विनोद भाइको के छ यो विषयमा विचार?
हजुर।
भाइ त सानै छ,
त्यस्तो सोचै आउँदैन।
हो र
हजुर।
बिस्तारै आउँछ।
18-19 वर्षको यो उमेरमा त
हजुर 18 वर्ष कहाँ पुगेको छु त?
हो र?
बर्थडे आउँदैछ त मेरो अब जेठको 5 गते, बल्ल 18 वर्ष।
ए ल भाइले अग्रिम
ए हो र?
हजुर।
सबैजनाले एडभान्स ह्याप्पी बर्थडे भनिदिनु होला भाइलाई।
नजिकै त छ डेट पनि।
भाइलाई बर्थडेमा धेरै गिफ्ट आउला जस्तो छ। ल धन्यवाद होइन।
हजुर।
ठिक छ, रमाइलो कुराकानी भयो।
अब हामी छायाङ्कनतिर लाग्छौँ।
ल हुन्छ।
जस्तो तपाईँहरू टाइम दिनुभयो, तपाईँहरू सुटिङमा बिजी हुनुहुन्छ
हजुर
हजुर।
है त।
यही
बिन्दुजीको एउटा गीत सुन्नुहुन्छ म त अहिलेसम्म सुनेको
एकदम एकदम
म पनि सुन्छु है।
छैन कि कसरी चिन्नु को बिन्दु भनेर कन्फ्युज भइरहेको थिएँ।
मैले।